महाराजलाई 7 दिनमा सर्पले डसेर मर्ने श्राप लागेको थियो। आज पाँचौं दिन भयो। कथा सुनाउँदै हुनुहुन्छ। हजुरहरूले हिजोको कथामा श्रवण गर्दै हुनुहुन्थ्यो। फुपूको माइली फुपूको छोरो थियो, शिशुपाल नाम गरेको व्यक्ति थियो। यसलाई भगवानले वध गर्नुभयो। अनि युधिष्ठिरजी महाराजले नारदजी महाराजलाई गएर प्रश्न गर्नुभयो, हात जोड्नुभयो, गुरुजी यसको पूर्वजन्मको कथा के छ भन्नुहोस् भनेर सोध्नुभयो। र यसको पूर्वजन्मको कथाको सम्बन्धमा चर्चा गरिएको छ। यो हिरण्यकश्यप र हिरण्याक्ष नाम गरेका दुईटा असुर थिए। हिरण्याक्षलाई भगवान वराहले वध गर्नुभयो, मार्नुभयो। अनि भाइका छातीमा टाँसिएर रुँदै गरेको भाइकी पत्नीलाई, बुहारीलाई हिरण्यकश्यपले देख्यो। भाइको मृत्यु भएको छ, बुहारी रुँदै गरेको देख्यो। अनि यिनीहरूलाई गएर हिरण्यकश्यपले सम्झायो। आमालाई पनि रुँदै गरेको देख्यो, कयाधु नाम गरेकी मातालाई गएर सम्झायो, हेर्नुहोस् संसारमा जब जन्म हुन्छ तब मृत्यु पनि सँगसँगै लागेको हुन्छ, किनभने जन्मसँग शरीर लाग्दछ, तसर्थ मृत्यु पनि सँगसँगै लागेको हुन्छ। तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन। तपाईँहरूको मनमा के छ भन्दा केवल प्रतिशोधको भाव छ। विष्णुले मेरा स्वामीलाई मारे भन्ने छ तपाईँहरूलाई, विष्णुले मेरो छोरालाई मार्यो भन्ने तपाईँलाई छ माता कयाधु। तसर्थ हजुरहरूले चिन्ता गर्नु पर्दैन, म विष्णुलाई दण्ड दिने काम मेरो हो भनेर हिरण्यकश्यपले धारास बधायो। अनि हिरण्यकश्यप तपस्या गर्नका लागि गयो। मन्दराचल नाम गरेको पहाडमा गएर तपस्या गर्नका लागि भनेर हिरण्यकश्यप गयो। मन्दराचल पहाडमा गएर तपस्या गर्न थाल्यो र तपस्या गर्नका लागि गएको थियो। भागवतमा त कथाको वर्णन गरिएको छैन, विष्णु पुराणमा कथा आउँछ। जो व्यक्ति शुभ कर्मका लागि गर्नका लागि भनेर ठिक्क पर्छ, जुरुक्क उठेर घरबाट हिँड्छ, त्यही दिन शत्रुको मुख देखियो भने त्यो शुभ कर्म पुरा हुँदैन भन्यो यसले, ध्यान दिनुहोस्। तर यो भन्नेवाला व्यक्ति कुन शास्त्रले भनेको हो यो भन्दाखेरि यो भन्ने शास्त्र भनेको शुक्रनीति हो। शुक्रनीति भनेको शुक्राचार्य दैत्यका गुरु थिए। तसर्थ शत्रुको मुख देख्यो भने आफूले चाहेको मनको इच्छा पुरा हुँदैन बिहान प्रातःकालमा भनेर वर्णन गरिएको छ। तर वास्तवमा अन्य शास्त्रहरूले चाहिँ के भन्नुहुन्छ त भन्दा शत्रु को छ, मित्र को छ यो संसारमा? यो संसारमा मन नै सबैभन्दा ठुलो शत्रु र मित्र हो। मनभन्दा ठुलो शत्रु कोही पनि छैन, मनभन्दा ठुलो मित्र कोही पनि छैन। मनले हेऱ्यो भने जसलाई हेऱ्यो त्यसलाई शत्रु देख्छ, जसलाई हेऱ्यो त्यसलाई मित्र देख्छ भनेर शास्त्रहरूले वर्णन गर्नुहुन्छ। अब हिरण्यकश्यप प्रातःकालमा उठेर मन्दराचल पर्वतमा तपस्या गर्नका लागि भनेर गयो। अनि ब्रह्माजीको उच्चारण गरेर ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीको तपस्या गर्न थाल्यो। ब्रह्माजी महाराज प्रसन्न हुनुभयो। बडा लामो कथा विष्णु पुराणमा थियो, तर हामी भागवतमा यहाँ अलिकति थोरै पछाडि नै छौँ कथामा। पाठ त आफ्ना हिसाबले चलिरहेको हुन्छ। कथामा आज भगवानको जन्मोत्सवमा पुग्नु पर्नेछ, तसर्थ कथामा अलिकति पछाडि नै छौँ, किन सप्तम स्कन्धको कथा चल्दैछ, अष्टम नवम स्कन्धको कथाहरू पनि बाँकी छन् अनि भगवानको चरित्र दशम स्कन्धमा छ। तसर्थ कथामा हामी अगाडि बढ्दैछौँ। ब्रह्माजी महाराजको तपस्या यसरी गरियो कि यसले यसरी गरियो कि ब्रह्माजी महाराजको तपस्या गर्दा गर्दा आफ्नो शरीरको शुद्धिलाई बिर्सियो, मेरो शरीर पनि छ भन्ने कुरा बिर्सियो। आज भोलि पर्सि गर्दै गर्दै हजारौँ वर्ष तपस्या गरेपछि धमिराहरू आए। धमिराहरूले आएर बिस्तारै बिस्तारै माटो ल्याएर सारा शरीरमा गुण लाएर धमिराले सारा छाला मासु हड्डी खाँदै खाँदै सारा शरीर नै खाइदियो। तर ओम ब्रह्मणे नमः भन्न छोडेको छैन यसले। अनि एउटा हड्डीको टुक्रो मात्रै बचेको थियो, त्यही हड्डीका टुक्राबाट ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीको मन्त्रको ध्वनि आइरहेको छ। राम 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 गुरुजी, हड्डीको टुक्रोबाट कसरी ब्रह्माजीको मन्त्रको ध्वनि आउँदैछ भन्दाखेरि जबसम्म युग युगमा आफ्ना आफ्ना प्रकारले प्राण बस्दथ्यो। अस्ति तपस्या आदिको कुरा सुन्नुभएको थियो नि, त्यस्तै के हुन्थ्यो त भन्दाखेरि सत्य आदि युगमा एउटा हड्डीको टुक्रो रहन्जेलसम्म शरीरमा प्राण रहिरहन्थ्यो। त्यसै गरी त्रेतायुगमा के भयो, जबसम्म रक्त शरीरमा एक थोपो रगत छ तबसम्म प्राण छ। द्वापर युगमा के भयो, अलिकति यति मासु रहन्जेलसम्म पनि प्राण जिउँदैछ। कलियुगमा के भयो, दुई चार दाना अन्न, एक दानो अन्न पेटमा छ भने बाँचिन्छ, अन्न छैन भने भोक लागेर सकिँदै सकिँदैन। श्री हरि भगवानको कलौ अन्नगता प्राणा। कलियुगमा प्राण कहाँ गयो भन्दा अन्नमा गयो। पेटमा अन्न छ भने चल्न बोल्न सकिन्छ, नभए चल्न बोल्नै सकिँदैन। हेर्नुहोस्।
कलियुगमा प्राण अन्नमा गयो। तसर्थ यहाँ वर्णन गरिएको छ हिरण्यकश्यप एउटा हड्डीको टुक्रो रहन्जेलसम्म पनि हड्डीका टुक्राबाट पनि ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर मन्त्र ध्वनि आइरहेको छ। ब्रह्माजीको तपस्या गर्नका लागि गएको थियो। ब्रह्माजी महाराज आज यस्तो भयो, सारा शरीर सकियो, यसको एउटा हड्डीको टुक्रो मात्रै रह्यो, अब मैले विलम्ब गर्न हुँदैन भन्ने सोच्नुभयो र ब्रह्माजी महाराज हिरण्यकश्यपलाई दर्शन दिनका लागि भनेर मन्दराचल पर्वतमा पुग्नुभयो। उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपसिद्धोऽसि काश्यप। कश्यप चाहिँ ऋषि हुन्, काश्यप चाहिँ गोत्र हो। हामीले धेरै बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अपतस्य पुमान सह भनिन्छ। तसर्थ भरद्वाज गोत्र हो कि भारद्वाज गोत्र हो? गोत्र चाहिँ भारद्वाज हो, ऋषि चाहिँ भरद्वाज हुन्। गोत्र चाहिँ काश्यप हो, ऋषि चाहिँ कश्यप हो। किनभने त्यसको अपत्य पुमान स कश्यप काश्यप। अब यहाँ कश्यप ऋषि आउनुभयो। यहाँ वर्णन गरिएको छ ब्रह्माजी आउनुभयो र ब्रह्माजीले भन्न थाल्नुभयो उत्तिष्ठोत्तिष्ठ भद्रम ते तपसिद्धोषि काश्यप। हे कश्यप ऋषिका सन्तान काश्यप, हे हिरण्य काश्यप, तिम्रो तपस्यालाई देखेर म प्रसन्न भएँ बाबु भनेर उठाउनु भयो। अनि हिरण्यकश्यपले आँखा खोल्यो। आँखा खोलेर हेर्दाखेरि ब्रह्माजी महाराजलाई देख्यो। ब्रह्माजी महाराजलाई देखेर बडा प्रसन्न भयो र भन्न थाल्यो, हे ब्रह्माजी महाराज, म यत्रो लाखौँ वर्षदेखि तपाईँको तपस्या गरिरहेको छु, एउटा दाहिने खुट्टाको बुढी औँलामा खडा भएर, तसर्थ मलाई यस्तो वरदान दिनुहोस् कि न भूतो न भविष्यति। यस्तो वरदान पहिले कसैले पाएको पनि थिएन, पछि पनि कसैले पाउँदैन, त्यस्तो वरदान दिनुहोस्। हे बाबा, हे ब्रह्मा, म मर्न चाहन्न बाबा। यो संसारमा सबै कुरा ठिक छ, सारा सबै कुरा ठिक छ, तर एउटा कुरा ठिक छैन। के कुरा ठिक छैन? मर्नुपर्छ। हे बाबा, हे ब्रह्मा, म मर्न चाहन्न। मैले तपस्या गरेको तपाईँको किनभने नि बाबा मर्न चाहन्न, म मृत्युलाई जित्न चाहन्छु भनेर ब्रह्माजीका शरणमा गयो। अनि ब्रह्माजीले भन्नुभयो, हेर हिरण्यकश्यप, संसारमा जे कुरा माग्छौ माग, जे कुरा तिमीले चाहन सक्छौ चाहन सक्छौ, तर मर्नु नपरोस् भनेर चाहन सक्दैनौ, किनभने मृत्यु निश्चित छ। जसरी जन्मिने बेलामा हामीले आफ्ना इच्छाले जन्मेको होइन, हामी के हामी आफ्ना इच्छाले जन्मेका हौँ त? होइन। कतिखेर आमाका गर्भमा आइयो, कतिखेर जन्मियो, हामीलाई थाहा छैन। हाम्रा इच्छा अनुसार जन्म हुने भए त अहिले अलिक छिटो जन्मिहाल्यौँ हामी, हेर्नुहोस् अलिक छिटो जन्मियौँ। अरू 150 वर्ष पछाडि जन्मिएको भए राम्रो हुन्थ्यो, तर हाम्रा इच्छाले जन्मिने पनि होइन, हाम्रा इच्छाले जाने पनि होइन। तसर्थ हे कश्यप, हिरण्यकश्यप, मृत्यु त शरीरसँगै लागेको हुन्छ, मर्ने म नमरौँ भनेर अमरताको वरदान नमाग, अमर हुन कसैले पनि सक्दैन भनेर ब्रह्माजीले भन्नुभयो। अनि यसले ब्रह्माजीलाई हात जोडेर भन्न थाल्यो, हे ब्रह्माजी, त्यसो भए म दिउँसो पनि नमरौँ, राति पनि नमरौँ, तल पनि नमरौँ, माथि पनि नमरौँ भन्दै गयो। अब बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, अरू पनि धेरै कुरा भन्यो र अन्त्यमा के भन्यो, ब्रह्मा तपाईँले बनाएको सृष्टिमा कसैद्वारा पनि म नमरौँ भनेर भगवानसँग ब्रह्मासँग वरदान माग्यो। उसले जे जे माग्दै गयो ब्रह्माजी महाराजले त्यही त्यही हुन्छ हुन्छ भन्दै जानुभयो। जे वरदान यसले माग्छ ब्रह्माजीले त्यही त्यही हुन्छ हुन्छ बाबु हुन्छ, तँलाई भयो भयो, तथास्तु तथास्तु भनेर भन्दै भन्दै जानुभयो। अब त अन्त्यमा के भन्यो भने ब्रह्माजी तपाईँले बनाएको सृष्टिद्वारा म नमरौँ भनेर हिरण्यकश्यपले माग्यो। ब्रह्माजी महाराजले हुन्छ भन्नुभयो। यति हुने बित्तिकै हिरण्यकश्यप फर्केर मन्दराचल पर्वतबाट आफ्नो देशमा आयो, आफ्नो क्षेत्रमा आयो। अनि आफ्नो देशमा आफ्नो क्षेत्रमा आएर हिरण्यकश्यपले के गर्यो, सबभन्दा पहिले मेरा छोराछोरी कति छन् भन्दा 4जना छोरा छन्, एउटी छोरी छ। ती 4जना छोराहरूमध्येमा विष्णुको वेदमा चाहिँ के नियम छ त भन्दा विष्णुको वेदमा चाहिँ जेठा छोरालाई राजा बनाउने नियम छ। तर म त्यो विष्णुले भनेको मान्दिनँ, म त आफ्नो हिसाबले कर्मलाई गर्छु भनेर उसले विष्णुले भनेको ठिक उल्टो कान्छा छोरालाई राजा बनाउने निर्णय गर्यो। विष्णुले भनेको मान्दिनँ। अनि प्रहलाद हुनुहुन्थ्यो कान्छो छोरो, लाद समलाद अनुलाद तीनटा छोरा थिए, जेठा माइला साइला। अनि कान्छो छोरो चाहिँ प्रहलादजी महाराज हुनुहुन्थ्यो, कान्छो पुत्र हुनुहुन्थ्यो। अब कान्छा पुत्रलाई राजा बनाउने विचार गर्यो हिरण्यकश्यपले र सारा प्रजाहरूलाई के गर्यो हिरण्यकश्यपले दुःख दियो त भन्दाखेरि हिरण्यकश्यपले प्रजाहरूलाई दुःख दिएको छैन। सारा प्रजाहरूलाई गएर भन्यो, सबै प्रजाहरूलाई भन्न थाल्यो, के भन्यो, हेर प्रजाहरू हो, ओम विष्णवे नमः विष्णवे नमः भनेर विष्णुको नाम जप्दाखेरि के तिमीहरूलाई विष्णुले खाना दिन्छ? कहिले दिएको छ खाना? छैन। विष्णुले कहिले तिमीहरूलाई खाना पनि दिएको छैन, लाउन पनि दिएको छैन, केही दिएको छैन। खालि राधे राधे भन्ने, हरि हरि भन्ने, श्याम श्याम भन्ने मात्रै हो, उसले केही दिँदैन। सबै आफैले जुगाड गर्नुपर्छ। तसर्थ एउटा काम गर, के काम?
यहाँ यता यता यहाँ।
तिमीहरूले राधे राधे हरि हरि राम राम कृष्ण कृष्ण भन्न छोड, माला लिएर, बरु माला लिएर के भन भने हिरण्यकश्यपे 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 भनेर मेरो नाम जप। ओम हिरण्यकश्यपे नमः भनेर नाम जप। एकपल्ट एउटा दानो सार, अर्कोपल्ट हिरण्यकश्यपे भन, अर्को दानो सार। त्यसो गरेर मेरो मन्त्र जप, तिमीहरूको खाने लाउने सारा जिम्मा मेरो भयो भन्नु है हिरण्यकश्यपले। अब त जहाँ चमत्कार त्यहाँ नमस्कार।
किताब ढक त।
चमत्कार भएपछि त नमस्कार हुनु स्वाभाविक नै हो। हिरण्यकश्यपले के गरेको थियो? सूर्यलाई बसमा राखेको थियो। खबरदार सूर्य, आजदेखि तिम्रो हिँड्ने काम छैन, जहिले दिउँसै दिउँसो हुनु, रात्रि हुनु पर्दैन। सूर्यलाई बसमा राखेको थियो, पृथ्वीलाई बसमा राखेको थियो। पृथ्वीतर्फ हेर्दथ्यो, आँखा टेढा पारेर एक लात्ती हान्थ्यो पृथ्वीलाई। पृथ्वी डरले थरथर काँप्दथिन् र सस्यशालिनी धान गहुँले बाली नालीले युक्त भएकी हराभरा पृथ्वी बन्दथिन्। अब बाली नालीले धान गहुँले युक्त भएकी पृथ्वी यदि बनिन् भने खानको लागि के दुःख भयो? समुद्रतिर आँखा टेढा पारेर हेर्दथ्यो, समुद्र डरले थरथर काँप्दथे। अनि जति आफूसँग भएको रत्न छ त्यो सबै रत्न पृथ्वीतिर फ्याँकिदिन्थे। अब चन्द्रमालाई, सूर्यलाई, इन्द्रलाई, कुबेरलाई, अग्निलाई, वरुणलाई, वायुलाई, सबैलाई यो हिरण्यकश्यपले बसमा राख्यो। नारदजी महाराज भन्दै हुनुहुन्छ, तीनजना देवतादेखि बाहेक सबैलाई बसमा राख्यो। अस्मदादय, नारदजी भन्दै हुनुहुन्छ, म पनि हिरण्यकश्यपको बसमा थिएँ। अरू बेला हे युधिष्ठिरजी, म के गर्थेँ भने जहिले पनि वीणा लिएर वीणा बजाउँदै बजाउँदै नारायण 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 गाउँथेँ म। तर जहिले हिरण्यकश्यपले बसमा राख्यो, मलाई पनि बसमा राख्यो, म नारायण नारायण गाउन छोडेर वीणा बजाएर हिरण्यकश्यपे हिरण्यकश्यपे गाउँथेँ। किनभने नारायण नारायण गाउने बित्तिकै मेरो खटिया खडी गरिहाल्छ उसले, मलाई बाँच्न दिँदैन थियो। तसर्थ म पनि के गर्थेँ, हिरण्यकश्यपे हिरण्यकश्यपे गरेर वीणा बजाएर गाउँथेँ। अस्मदादय त्रिदेवो, तीनजना देवताहरूलाई चाहिँ यसले बसमा राख्न सकेन, ब्रह्मा, विष्णु र शङ्कर भगवानलाई। बाँकी सबैलाई यसले बसमा राखेको थियो। ब्रह्मालाई किन राखेन? किनभने ब्रह्मासँगै वरदान प्राप्त गरेको थियो। शिवलाई र विष्णुलाई किन राखेन? उहाँहरू साक्षात ईश्वर हुनुहुन्थ्यो। यी तीनजनादेखि बाहेक अरू सबैलाई यसले बसमा राखेको थियो, सबै बसमा थिए। अनि कान्छा छोरालाई राजा बनाउँछु भन्यो। अब त पृथ्वीमा भगवानको नाम भने कसैले जप्नै छोड्यो। राधेश्याम भन्ने, हरिशरणम भन्ने, गोविन्द भन्ने, भगवान कृष्णको नाम जप्ने गर्न कसैले पनि सबैले छोडे। के गर्छन्? हिरण्यकश्यपको चमत्कारलाई देखेकै छन्। त्यही हिरण्यकश्यपको चमत्कारलाई देखेर सबैजना हिरण्यकश्यप हिरण्यकश्यप गर्न थाले। समय बित्दै गयो। एक दिनको कुरा हो, हिरण्यकश्यपले विचार गर्यो, मेरो छोरो कान्छा छोरालाई राजा बनाउँछु भनेको छु, अब त्यसलाई त पढ्नुपर्छ, पढ्नका लागि पठाउनुपर्छ भन्ने विचार गरेर प्रहलादजी महाराजलाई पढ्न पठाउने विचार गर्यो। अनि शुक्राचार्यका दुईजना छोरा थिए, एउटाको नाम थियो सण्ड, एउटाको नाम थियो अमर्क। सण्ड र अमर्क नाम गरेका दुईजना शुक्राचार्यका छोराहरूलाई पढ्नका लागि भनेर हिरण्यकश्यपले लगाइदियो। र सण्ड र अमर्क दुवैजना प्रहलादजी महाराजलाई पढाउन थाले। 6 महिना भइसकेपछि प्रहलादजी महाराज हिरण्यकश्यपले आफ्ना छोरालाई सम्झियो, हो मेरो कान्छो छोरो पढ्नका लागि भनेर गएको छ, अब त्यो छोरालाई पो हेर्नु पर्यो कस्तो भएछ त्यो छोरो भनेर प्रहलादजी महाराजलाई बोलायो हिरण्यकश्यपले। अनि प्रहलादजी महाराज आउनुभयो। हिरण्यकश्यपले प्रहलादजी महाराजलाई आफ्ना काखमा राख्यो, शिरमा गएर सुँघ्यो र शिरमा सुँघेर अनि भन्न थाल्यो, के भन्यो, हे बाबु तिमीले के पढ्यौ भन, यत्रो दिन भयो, यति दिनमा तिमीले के पढ्यौ भन भनेर सोध्यो। सोद्धाखेरि अनि प्रहलादजी महाराजले भन्नुभयो, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम दर्शनं वन्दनं सख्य सख्यमात्मा निवेदनमा। श्रवण भनेको भगवान विष्णुको, भगवानको हरिको कथालाई श्रवण गर्नुपर्दछ, कीर्तन गर्नुपर्दछ आदि आदि नवधा भक्तिको वर्णन गर्नुभएको होला, लामो व्याख्या छ यो। भगवानको नवधा भक्तिलाई गर्नुपर्दछ, भगवानको भक्तिलाई कहिले पनि छोड्नु हुँदैन।
हरिले हामीलाई, भगवान श्री हरिले हामीलाई यस्तो दिव्य शरीर दिनुभयो, सुन्दर शरीर दिनुभयो, यति राम्रो शरीर दिनुभयो, के का लागि भनेर भगवानको भजन गर्नका लागि भनेर। तसर्थ यो शरीरलाई लिएर हामीले के गर्नुपर्छ? सधैँ भगवानको भजन गर्नुपर्छ, गोविन्दको गायन गर्नुपर्छ भनेर हिरण्यकश्यपलाई प्रहलादजी महाराजले सुनाउनु भयो। नवधा भक्तिको वर्णन गर्नुभयो। अनि यो छोरासँग क्रोध आयो यसलाई, राम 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 राम, म त विष्णुको विरोधी, विष्णुको शत्रु, यो त विष्णुसँग प्रेम गर्नेवाला भएछ, यो त मेरो परम्परामा मेरो कुलमा काम नलाग्ने भएछ, सडेको भएछ, यसलाई त मार्नुपर्छ जस्तो यसलाई लाग्यो, मेरो शत्रुको नाम लिन्छ। अनि प्रहलादजी महाराजलाई काखबाट फ्याँकिदियो हिरण्यकश्यपले, उपर फ्याँकिदियो, मार्नुपर्ने रहेछ यसलाई त, यो मेरो छोरो भएर के गर्नु? राजाहरूको सिद्धान्त हो, आफ्नो महिमा गुणगान गर्नेदेखि बाहेक अन्य कोही व्यक्ति भयो भने त्यो व्यक्तिलाई के गर्नु? मारिदिनु। हिरण्यकश्यप भन्दैछ, हुन त यो मेरो छोरो हो, तर मेरो छोरो भए पनि यसलाई त मार्नका लागि योग्य रहेछ। राम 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 राम, मेरो शत्रु हरि, जो हरि मेरो शत्रु हो त्यही शत्रुको नाम पो लिन्छ यसले भनेर हिरण्यकश्यप आग बबुला भयो। प्रहलादजी महाराजलाई फ्याँकिदियो, मार्ने विचार गर्यो, तर हुँदैन। किन? उसलाई सबै सूत्र थाहा थियो, हिजो हजुरले सुन्नुभयो। 5 वर्षसम्म माया गर्नु, 16 वर्षसम्म डन्डा चलाउनु, 16 वर्षदेखि मितको व्यवहार गर्नु भन्ने थाहा थियो यसलाई। तसर्थ 4 वर्षका प्रहलादजी महाराजलाई यसले केही गरेन, छोडिदियो। गुरुपुत्रहरूलाई सन्डा मर्कलाई बोलायो, जाऊ फेरि गएर यसलाई पढाऊ भनेर फेरि गएर पढाए। 6 महिनापछि फेरि प्रहलादजी महाराज फर्केर आउनुभयो। हिरण्यकश्यपका काखमा आएर बस्नु। अनि हिरण्यकश्यपले सोध्यो, बाबु के पढ्यौ? अनि प्रहलादजी महाराजले भन्नुभयो, वनम गतम यद हरिमाश्रयेत। हे बाबा, जंगलमा गएर हरिको आश्रय लिनुभन्दा ठुलो कुरो केही पनि छैन, मैले त हरिको भजन गर्नुपर्छ भन्ने कुरा पढेँ भनेर यसरी प्रहलादजीले जब भन्नुभयो, हिरण्यकश्यपले प्रहलादजी महाराजलाई गाँच्यो, न्याक्यो, मार्न ठिक्क परेर तँलाई मार्छु, त्यो हरि भनेको मेरो शत्रु हो, मेरो शत्रुको नाम त किन लिन्छस्, मेरो शत्रुको नाम त नली भनेर प्रहलादजी महाराजलाई मार्न ठिक्क पऱ्यो। फेरि सोच्यो, आत्मज यो त मेरो शरीर हो, मेरै छोरो हो यो, यसलाई म मार्दिनँ, तर मार्न योग्य छ, म स्वयं चाहिँ मार्दिनँ, तर मार्न त मार्नै पर्छ यसलाई भनेर प्रहलादजी महाराजलाई उपर फ्याँकिदियो। अनि गुरुपुत्रहरूलाई भन्न थाल्यो, तिमीहरूले के पढायो गुरुपुत्रहरूलाई, तिमीहरूले के पढायो यसलाई? आज पहिले 6 महिना पढाएर ल्यायो, आज 1 वर्ष भयो, अब त यो 5 वर्ष पनि नाग्यो, 5 वर्ष नाग्दा पनि तिमीहरूले के पढाएर ल्यायो भनेर सोध्यो हिरण्यकश्यपले। अनि गुरुपुत्रहरूले भन्नुभयो, न मद प्रणीतम न पराप्रणीतम पुत्रो वदन्ये शतवेन्द्र शत्रो। मैले पढाएको पनि होइन, हामीले अपरह प्रणीतम, अरू कसैले कोही व्यक्तिले आएर रात्रिकालमा अथवा दिउँसो कालमा कुनै समयमा अहोरात्र कालमा 24 घण्टामा कसैले आएर कान फुकेर पढाएको हो भनौँ भने त्यो पनि होइन। पर प्रणीतम, हामी यसका छेउमा जतिखेर अहोरात्र डन्डा लिएर बसेका छौँ, तसर्थ अरू कसैले पढाएको होइन। सुतो वदन्ये तवेन्द्र शत्रु हो। हे हिरण्यकश्यप, तपाईँको छोरो त नैसर्गिकीयम मतिरस्य राजन, नैसर्गिक रूपमा नै हरिको भजन गर्नेवाला छ भनेर जब गुरुपुत्र सण्ड अमर्कले भने, अनि हिरण्यकश्यपले प्रहलादजी महाराजलाई मार्ने विचार गर्यो। दुष्ट थियो, पापी थियो, पाखण्डी थियो। यस्तो धार्मिक भएको, भगवानको भक्त भएको, भगवान श्रीहरिको भक्त भएको आफ्ना पुत्रलाई मार्नका लागि भनेर तयार भयो हिरण्यकश्यप। अब म आफैले मार्दिनँ, बरु राजभट्टा भनेको सेनाहरूलाई लगाउँछु भनेर सेनाहरूलाई मार्नका लागि भनेर पठायो, आफ्नै छोरालाई मार्नका लागि। हे सेनाहरू हो, जाऊ लगेर प्रहलादलाई पहाडका अरू केही नगर्नु, पहाडका टुप्पाबाट तल झारिदिनु, यो मरिहाल्छ। पहाडका टुप्पामा पुर्याए। पहाडका टुप्पामा पुर्याएर झार्न ठिक्क पर्ने बेलामा ती जल्लादहरूले सेनाका जो मार्नका लागि मात्रै प्रयोग हुने सेनाहरू